नमस्कार दर्शकवृन्द, स्वागत छ बिहानी संवादमा। म मन्जु कार्की। सरकारले हिजो आर्थिक वर्ष 2072-73 का लागि 8 खर्ब 19 अर्ब 40 करोड़ 88 लाख 64 हजार रूपियाँको बजेट सार्वजनिक गरेको छ। खास गरी भूकम्प पछिको क्षतिग्रस्त संरचनाहरूलाई पुनर्निर्माण गर्ने बाहेकका खासै नयाँ योजनाहरू समेटिएका छैनन्। यद्यपि पुराना योजनाहरूलाई निरन्तरता दिनुका साथै सामाजिक सुरक्षा लगायतका विषयलाई आर्थिक वर्ष 2072-73 को बजेटमा प्राथमिकतामा राखिएको छ। हामी समग्रमा हिजो मात्रै सार्वजनिक भएको आर्थिक वर्ष 2072-73 को बजेट, यसमा समेटिएका विषय र यसको कार्यान्वयनको पक्ष र विगतमा आएका बजेटको कार्यान्वयनको पक्ष लगायतका विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौं नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष भवानी राणा। राणाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन हिजो बजेट सार्वजनिक भएको छ, यसलाई कसरी लिनुभएको छ?
यो अब एकदम भूकम्प पश्चात एउटा विषम परिस्थितिमा आएको जुन बजेट छ त्यसलाई चाहिँ निजी क्षेत्रले चाहिँ एउटा सकारात्मक रूपमा लिएको छ र हामीले राखेका धेरै कुराहरू यसले समेटेको छ। 75-80% समेटेको छ हैन। जुन मेन मेन विषयहरू छ, खास गरी राजस्वका विषयहरू जुन अप्ठ्यारो परेको थियो उद्योग व्यापारीहरूलाई, यस्ता विषयहरू चाहिँ समेटेको छ र हामीले चाहिँ यसलाई सकारात्मक लिएको छ। जस्तै अब राजस्व सम्बन्धी हामीले थ्रेशोल्डको कुरा गरेको थियौँ बढाउने, त्यो पनि बढेको छ एउटा। अर्को चाहिँ ट्याक्स चाहिँ नघटाए पनि नबढाइदिनुहोस् भनेको थियौँ हामीले अहिलेको अवस्थामा, त्यो पनि कन्टिन्युएसनै भएको छ। र यस्तै गरेर विभिन्न ट्याक्स कोडको कुराहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ ट्याक्स कोडमा लग्ने दुई तीनवटा जुन समस्याहरू आएको थियो विभिन्न ट्याक्सको चाहिँ एउटै ऐन बनाउने भन्ने कुराहरूलाई पनि समेटेको छ भने अर्को चाहिँ जस्तै प्रधानमन्त्री कोषमा चाहिँ जुन हामीले डोनेट गर्छौँ त्यसलाई चाहिँ ट्याक्स रिबेट हुनुपर्छ भन्ने कुराहरूदेखि लिएर थुप्रै ट्याक्सका कुराहरू चाहिँ यसले समेटेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ निजी क्षेत्र चाहिँ एकदम खुसी छ यसमा हैन, यस बजेटप्रति र यसले सबै कुरालाई समेटेको छ।
यस बजेटप्रति?
जस्तै शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर सामाजिक सुरक्षाका कुराहरूदेखि लिएर पर्यटन, कृषि, इन्फ्रास्ट्रक्चरदेखि लिएर विभिन्न उद्योगका कुराहरूलाई पनि यसले समेटेर चाहिँ लगेको छ हैन।
यसो तपाईँले जुन एउटा सन्तुष्टिको प्रसंग जोडिहाल्नुभयो, आर्थिक वर्ष 2072-73 मा सरकारले 6% आर्थिक वृद्धि दर गर्ने लक्ष्य राखेको रहेछ। अब जुन एउटा व्यवसायीहरूले नै यसलाई सकारात्मक रूपमा लिइरहेका छन् भने त्यो आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न पनि त सहज देखिएला नि।
त्यो त अब त्यो लागू हुनु पर्यो, कार्यान्वयन पक्ष दरिलो हुनु पर्यो हैन। जस्तै पहिला पनि विगतका दिनहरूमा थुप्रै राम्रा पक्षहरू पनि आएको थियो, तर कार्यान्वयन पक्ष चाहिँ अलिकति इम्प्लिमेन्टेसन पार्ट चाहिँ विक भएकोले गर्दाखेरि चाहिँ कतिपय कुरा अप्ठ्यारो परेको छ। तर यो वर्ष चाहिँ सरकारले बजेट कार्यान्वयन वर्ष भनेर पनि घोषणा गरेको छ हैन। त्यसकारण चाहिँ निजी क्षेत्र अलि यसमा सकारात्मक छ कि अब पनि यस्तो अवस्थामा जुन एउटा विषम परिस्थितिमा नेपाल गुज्रिरहेको छ हैन आर्थिक विकासमा, त्यसले गर्दाखेरि अहिले चाहिँ कार्यान्वयन हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएको छौँ। र राम्रा कुराहरू जस्तै उद्योगहरू भनौँ न, सिमेन्ट उद्योगको कुरा आएको थियो हिजो, सिमेन्ट उद्योग राख्ने ठाउँमा चाहिँ बाटोदेखि लिएर चाहिँ विद्युत उपकेन्द्रका स्थापनाहरूदेखि लिएर त्यस्तै अरू निर्यात मूलक उद्योगहरूलाई पनि पहुँच पुर्याइदिने भन्ने कुराहरू थियो।
पहुँच पुर्याइदिनु भयो।
त्यसले गर्दा अवश्य नै यस्ता कुराहरू इन्फ्रास्ट्रक्चर भयो भने चाहिँ हामीले चाहिँ आगामी आउने दिनमा आफ्नो उत्पादनलाई बढाउन पनि सक्छौँ होइन।
एकातर्फ नेपाल उद्योग वाणिज्य महासंघले हिजो नै यो बजेटलाई सकारात्मक छ भनेर भन्यो, तर अर्कोतर्फ नेपाल चेम्बर अफ कमर्स लगायतका विभिन्न अरू व्यावसायिक संगठनहरू, महासंघहरूले चाहिँ यसलाई खासै सन्तोषजनक भएन भनेर पनि भनिरहेका छन्। खासमा के छ व्यवसायीहरूको बीचको एक थरीले सन्तुष्ट हुन सक्ने गरी बजेट आयो, एक थरी त्यसमा सन्तुष्ट जनाइ हुन सकिरहेका छैनन्।
यसो छ, अब व्यवसायमा पनि अब साना ठुला मझौला होइन ठुला बिजनेसहरू छ, त्यसले गर्दाखेरि चाहिँ सबैले आफ्ना आफ्ना धारणाहरू दिएको हुन्छ र कुनै पक्षको धारणाहरू जस्तै हामीले दिएका दुई चारवटा कुराहरू नसमेटेको पनि छ, तर थुप्रै कुराहरू जुन हाम्रो त अब एफएनसीसीआई भनेको एउटा अम्ब्रेला अर्गनाइजेसन, त्यो पनि सानो व्यवसायदेखि लिएर ठुलो कर्पोरेट हाउसेस पनि छ होइन। अब थ्रेशोल्डको कुराहरू चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घहरूबाट पनि हामीले चाहिँ सुझावहरू लिन्थ्यौँ कस्ता किसिमका प्रस्तावहरू राख्ने भनेर। त्यसकारणले चाहिँ मलाई लाग्छ अहिले जिल्लाका व्यवसायहरू पनि चेम्बर्सहरू पनि खुसी छ कि यसमा। त्यसले गर्दा उद्योग वाणिज्य महासङ्घले समेटेका कुराहरू चाहिँ यसमा लागू भएको छ भन्ने देखिन्छ होइन। र दुई चारवटा कुरा त अवश्य नै त्यहाँ नसमेटेको होला, तर पनि अहिलेको यस्तो विषम परिस्थितिमा आएको बजेटलाई हामीले चाहिँ नकारात्मक होइन सकारात्मक रूपलाई लिनुपर्छ जस्तो लाग्छ। जस्तै नीतिहरूको पनि कुरा आएको थियो होइन, कार्यान्वयन हुन नसकेका नीतिहरू जुन त्यसलाई पनि छिटोभन्दा छिटो कार्यान्वयन गर्ने भनेर, तर व्यवहारिक रूपमा हुनुपर्छ भन्ने नै हो कि कार्यान्वयन पक्ष चाहिँ दरिलो हुनुपर्छ।
तपाई आफै महिला उद्यमी व्यवसायी, हरेक वर्ष बजेटमा महिलाहरूको विकासका लागि, उनीहरूको उत्थानका लागि विभिन्न कुराहरू समेट्ने प्रसंगहरू जोडिन्छन्, तर बजेट विनियोजन हुँदाखेरि खासै त्यो कुरा व्यावहारिकमा देखिँदैन। व्यावसायिक रूपले महिलाहरूको पहुँच र बजेटमा समेटिएका कुरा कस्तो लाग्छ?
बजेटमा पहिला भन्दा अवश्य नै महिलाहरूको विषयलाई पनि समेटेको छ होइन। अब हिजोको बजेटले अझ प्रोजेक्टलाई नै एज अ कोल्याट्रल दिएर चाहिँ महिलाहरूलाई लोन दिने भन्ने कुरा त्यो सकारात्मक हो, तर मेन कुरा भनेको युज हुन सक्नु पर्यो। पहिला पनि आएको बजेट फ्रिज भएको थियो होइन, त्यसले गर्दाखेरि महिला उद्यमशीलता विकास कोषको चाहिँ बजेट चाहिँ अझ राम्रोसँग कार्यान्वयन हुनु पर्यो र अहिले थप 10 जिल्ला पनि यसले चाहिँ थपेको छ अहिलेको बजेटले। त्यसले गर्दाखेरि चाहिँ पहिलाको तुलनामा हेर्दाखेरि चाहिँ अवश्य नै यसमा चाहिँ केही थप भएको जस्तो अनुभव भएको छ हामीलाई।
अब जुन पुनर्निर्माणको पाटोलाई महत्वका साथ हेरिएको छ, पुनर्निर्माणसँग नै अब व्यवसाय र उद्योगहरू फस्टाउने अपेक्षा पनि गरिएको छ, यो दुईटाको कनेक्सन कस्तो लाग्छ तपाईँलाई सरस्वती हेर्दा?
अब अहिलेको बजेट चाहिँ पुनर्निर्माणमा चाहिँ अलिकति फोकस गरेको छ होइन, 74 अरबको बजेट छ होइन।
फोकस गरेर
हुन त त्यो अझ पर्याप्त छैन भनिरहेछ, तर पनि त्यो इनिसिएसन गर्नको लागि चाहिँ यो बजेट चाहिँ ठिकै छ जस्तो हामीलाई महसुस भएको छ। किनभने पुनर्निर्माणमा जुन डोनर्सहरूले पनि 3 देखि 5 वर्षसम्म लगातार दिइराख्ने भन्ने कुरा छ होइन, तर पुनर्निर्माणका राम्रा पक्ष आएको छन्, तर मेन कुरा भनेको त्यो पुनर्निर्माण गर्ने जुन पक्ष छ त्यसमा चाहिँ निजी क्षेत्रको भूमिकालाई अझ स्पष्ट गरेर, र किनभने पुनर्निर्माणमा निजी क्षेत्रलाई एउटा सकारात्मक र एउटा स्ट्रङ भूमिका दिएन भने चाहिँ यो सम्भव छैन होइन। त्यसले गर्दा
तपाईँले भनेको बलियो भूमिका कसरी दिन्छ, कुन कुरालाई तपाईँ बलियो भूमिका मान्नुहुन्छ निजी क्षेत्रको?
जस्तै पब्लिक प्राइभेट प्रोग्राम्सहरू छ होइन, पब्लिक प्राइभेट प्रोजेक्ट्सहरू छ, त्यसलाई अझ हुन त हिजोको बजेटमा यो बोलेको पनि छ, तर हामीले डिटेल हेर्न बाँकी छ। र पुनर्निर्माणमा पनि निजी क्षेत्रलाई चाहिँ सँगसँगै लिएर चाहिँ उनीहरूको भूमिकालाई भनौँ न अझ दरिलो बनाएर उनीहरूलाई पनि एउटा पार्टनरको रूपमा चाहिँ स्ट्रङ पार्टनरको रूपमा लग्यो भने चाहिँ जिल्ला जिल्लामा र भूकम्प पीडित भएका ठाउँहरूमा निजी क्षेत्रको आउटलेटहरू छ होइन, च्याप्टर्सहरू छ, त्यसबाट चाहिँ हामीले काम गर्न अझ सरकारलाई सजिलो हुन्छ र छिटो र छरितो हुन्छ। त्यस कारणले चाहिँ निजी क्षेत्रलाई चाहिँ सँगसँगै लिएर एउटा चाहिँ महत्त्वपूर्ण भूमिका दिनुपर्छ यो पुनर्निर्माणको पाटोमा भन्ने चाहिँ हाम्रो भनाइ छ।
जस्तो बजेट निर्माणको क्रममा रहँदा नेपाल उद्योग वाणिज्य महासंघ लगायतका विभिन्न व्यावसायिक संघ संगठनहरू व्यक्तित्वको हिसाबले पनि बजेटमा समेट्नुपर्ने कुरा सुझाव दिएका थिए, ती कुराहरू कसरी सरकारले समावेश गरेको छ? विज्ञको सुझावलाई कतिको स्थान मिलेको छ यस वर्षको बजेटमा?
अहिलेको बजेटमा मलाई लाग्छ झन्डै 75% चाहिँ यसले समेटेको जस्तो लाग्छ होइन सुझावहरू।
सुझावहरू।
र हामीले त उद्योग वाणिज्य महासंघले दिएको सुझावहरू चाहिँ धेरै जस्तो कुराहरू चाहिँ यसले समेटेको हामीले पाएका छौँ।
नेपालको अर्थतन्त्रलाई लिएर विभिन्न सम्भावनाहरू देखाइन्छ, पर्यटन, कृषि यहाँको धेरै सम्भावना भएका क्षेत्र, तर यी सम्भावना भएका क्षेत्रहरू नै माथि उठ्न सक्दैनन्। कमजोरी कुन ठाउँमा देखिन्छ?
अब यसमा अवश्य नै नेपालमा भनौँ न 3-4वटा सेक्टर जस्तै पर्यटन क्षेत्र भयो, कृषि क्षेत्र भयो, कृषिलाई व्यवसायीकरण गर्ने भयो, अर्को चाहिँ इन्फ्रास्ट्रक्चरको कुराहरू भयो होइन, सर्भिस सेक्टरहरू भयो र ऊर्जा सेक्टर चाहिँ सरकारले मात्र होइन निजी क्षेत्रले पनि यो चाहिँ एउटा प्रायोरिटीको रूपमा लग्नुपर्छ। र यसलाई चाहिँ हामीले आउने दिनहरूमा चाहिँ जस्तै 2022मा विकसित मुलुक घोषणा गर्ने भनेको छ होइन सरकारले, त्यसको लागि चाहिँ यसलाई पर्याप्त रूपमा चाहिँ एउटा त नीति नियमै हो। अब हिजोको बजेटमा बोलेको पनि छ, जस्तै उद्योग खोल्नलाई नै 4-5 वर्ष लाग्छ होइन, जस्तै त्यहाँबाट वातावरण सम्बन्धी जाँच गराऊ र अरू थुप्रै कुराहरू छ, त्यसले गर्दा यस्ता कुरालाई सरलीकरण गर्ने भनेको छ र व्यवहारिक रूपमा सरलीकरण गर्यो भने चाहिँ अवश्य नै उद्योग पनि हामीले चाहिँ छिटोभन्दा छिटो खोल्न सकिन्छ होइन, सरलीकरण हुन्छ। त्यस्तै गरी कृषिको कुरा छ, कृषिलाई व्यवसायीकरण गर्ने भनेको छ र हिजो कृषिमा चाहिँ यो उन्नत जातका जुन पशुपन्छीको निर्यातका र कृषि सम्बन्धी उपकरणहरू ल्याउनको लागि चाहिँ अनुदानहरू भ्याट यो छुट दिने भन्ने छ, ट्याक्स छुटको कुराहरू छ। यस्ता कुराहरू चाहिँ व्यवहारिक रूपमा लागू हुनु पर्यो कि र कृषिलाई हामीले कमर्सियलाइज गर्ने भनेसम्म कन्ट्र्याक्ट फार्मिङ जस्ता नीतिहरू, मेकानाइजेसन पोलिसीहरू आउनु पर्यो र यो चाहिँ अर्थतन्त्रलाई बलियो बनाउन, उद्योगहरू फस्टाउन, रोजगारी बढाउनको लागि अवश्य नै नीति चाहिँ स्पष्ट हुनु पर्यो रे। तर त्यसले गर्दाखेरि चाहिँ अब आउने दिनमा चाहिँ
नीति सँगसँगै जस्तो व्यवसायीहरू, उद्योगीहरूको पनि कृषि क्षेत्रमा सहभागिता एकदमै न्यून देखिएको छ, जसले गर्दाखेरि अहिलेसम्म नेपालका अधिकांश कृषकहरू गुजारामुखी मात्रै अवस्थामा अगाडि बढिरहेका छन्। उद्योगी व्यवसायहरूको ध्यान कृषि क्षेत्रमा किन केन्द्रित हुन सक्दैन सधैँभरि?
त्यही अघि मैले भनेको छ, नीतिहरू स्पष्ट हुनुपर्छ होइन। हाम्रो ल्यान्डहरू चाहिँ अलिक फ्रेगमेन्ट भएको छ होइन, त्यसलाई कन्ट्र्याक्ट फार्मिङ एकमुष्ट ल्यान्डमा चाहिँ होइन, जस्तै एउटा कन्ट्र्याक्ट फार्मिङको कुरा छ होइन, मेकानाइजेसन पोलिसीका छ कुराहरू छ।
कुन कुराले बाधेको छ, कस्तो प्रकारको नीतिको अपेक्षा गर्नु भएको छ?
हुन त पहिलाभन्दा धेरै सहलीकरण भएको छ कृषिमा होइन। जस्तै कृषिको ब्याजको कुरा छ, कृषिमा चाहिँ रिटर्न भनेको एकदम स्लो हुन्छ होइन। जस्तै पहिलाको वर्ष 6% ब्याज कृषिमा उद्योगहरू खोल्नेमा भन्यो, तर त्यो कार्यान्वयन पक्ष नै भएन। अहिलेसम्म अर्को बजेट आइसक्यो भन्दाखेरि पनि त्यो कार्यान्वयन हुन सकेन होइन। त्यहाँ चाहिँ ब्याङ्किङ, कमर्सियल ब्याङ्कहरूले दिनको लागि उनीहरूको भित्रै कुराहरू बाँधिरहेका थिए, थुप्रै कुराहरू थियो। त्यसले गर्दाखेरि सबभन्दा ठूलो कुरा भनेको चाहिँ नीति चाहिँ स्पष्ट हुनु पर्यो र राम्रा नीतिहरूलाई चाहिँ कार्यान्वयन चाहिँ छिटोभन्दा छिटो हुनु पर्यो र एक्सन ओरिएन्टेड भयो भने अवश्य नै मलाई लाग्छ अहिले चाहिँ कृषिलाई चाहिँ इभन निजी क्षेत्रले, उद्योग वाणिज्य सङ्घले एउटा प्राथमिकताको क्षेत्र भनेर लिएको छ कि त्यसमा चाहिँ बढीभन्दा बढी अवश्य नै लगानी आउँछ। यस्तो कुराहरू स्पष्ट भयो भने
अब अर्को कुरा, हरेक वर्ष बजेट सार्वजनिक हुँदा अर्थमन्त्रीहरूले जोड़ दिने कुरा भनेको पर्यटन व्यवसाय, जुन अहिले भूकम्प पश्चात विश्वभरिमा एउटा नकारात्मक सन्देश गएको छ, त्यसलाई फस्टाउनको लागि, पर्यटन व्यवसाय फस्टाउनको लागि पर्यटन व्यवसायले सरकारको मुख मात्र ताकेर बसिरहेका छन्। सरकारले प्रचार प्रसार गरिदिनु पर्यो, सकारात्मक सन्देश दिनु पर्यो भने, जबकि पर्यटक नेपाल आउँदा सबैभन्दा बढी फाइदा हुने भनेको त पर्यटन व्यवसायलाई नै हो। यस्तो विपदको अवस्थामा पर्यटन व्यवसाय स्वयं किन अग्रसर हुन सकिरहेका छैनन् कि नेपाल सुरक्षित छ, नेपालमा घुम्न जान ठिक छ भन्ने कुरा सन्देश विश्वमा प्रवाह पर्यटन व्यवसायको दायित्वभित्र पर्छ कि पर्दैन?
अवश्य नै पर्छ र मलाई लाग्छ निजी क्षेत्रले यसको पहल पनि गरिरहेको छ र उद्योग वाणिज्य महासंघले पनि छिटोभन्दा छिटो चाहिँ एउटा चाहिँ इन्टरनेसनल प्रेस मिट पनि गरौँ भनिरहेछ, इन्टरनेसनल मिडियालाई पनि बोलाएर र एउटा चाहिँ सकारात्मक सन्देश दिने भन्ने कुराहरू जुन अहिले नकारात्मक सन्देश गएको छ त्यो गर्ने पनि हामीले पहल गरिरहेछौँ भने अहिले मलाई लाग्छ टुरिज्म व्यवसायले यस्ता कुराहरूलाई चाहिँ पहल गरेर अगाडि बढाएको छ र तर पनि राज्यको दायित्व पनि यसमा हुनुपर्छ अवश्य नै। र त्यसले गर्दा पर्यटन क्षेत्रको विकासको लागि जुन हिजो बजेटमा आएको कुरा थियो, खासै नयाँ कुरा त थिएन, एउटा कन्टिन्युएसन थियो होइन। कनेक्टिभिटीको कुराहरू गर्यो, किनभने कुनै पनि पर्यटन फस्टाउनको लागि चाहिँ कनेक्टिभिटी हुनु पर्यो त्यहाँ। जस्तै डोल्पाको कुराहरू, कर्णालीको कुराहरू आयो, सुदूरपश्चिम खप्तरको कुराहरू आयो होइन। तर त्यहाँ पर्यटन जानको लागि त त्यहाँ केही सुविधा हुनु पर्यो, बाटो हुनु पर्यो राम्रो होइन, स्रोत साधन हुनु पर्यो, त्यो सरकारले बनाउनु पर्छ होइन।
स्रोत साधन
र हिजो इन्टरनेसनल एयरपोर्टको लागि पनि जुन कन्स्ट्रक्सनको कुराहरू आएको छ, रिजनल एयरपोर्टको कुराहरू आएको छ, त्यसकारण तर त्यही भनेको इम्प्लिमेन्टेसन हुनुपर्छ कि त्यो भएन भने चाहिँ गाह्रो छ।
कुरा तपाईँले भनेको कार्यान्वयन नहुनुको कारण के देख्नु भएको छ? व्यवसायको हिसाबले हरेक वर्ष बजेट विनियोजन हुन्छ, अन्त्यमा गएर फ्रिज हुनुपर्ने अवस्था आउँछ, त्यसमा 60% काम हतार हतारमा गर्ने, फेरि अर्को वर्ष आउँदा त्यो काम नै भत्किसकेको या बिग्रिसकेको अवस्था हुन्छ। मुख्य समस्या के देख्नु भएको छ?
मुख्य दुई तीनवटा कारण चाहिँ एउटा सरकार पनि स्टेबल हुनु पर्यो होइन। अब एक वर्षमा हामीले एउटा मिनिस्ट्रीमा भनौँ न दुईटा तीनटा मन्त्रीहरू फेरिरहेको पनि देख्छौँ, ब्युरोक्राट्सहरू पनि फेरिरहेको देख्छौँ। त्यसकारण एउटा सबभन्दा स्ट्रङ उद्योग फस्टाउनको लागि, आर्थिक क्षेत्र फस्टाउनको लागि चाहिँ एक किसिमको चाहिँ स्थिर सरकार पनि हुनुपर्छ, हामीले जुन माग गरिरहेछौँ। अफकोर्स संविधान छिटोभन्दा छिटो आउनु पर्यो र त्यो संविधानमा चाहिँ निजी क्षेत्रको कुराहरू स्पष्ट रूपमा चाहिँ त्यहाँ हुनु पर्यो होइन, त्यो कुराहरू भयो। त्यस्तै गरेर अर्को चाहिँ प्रोसेसमा पनि ढिलो हुन्छ कि प्रोसेस जुन छ हामीले गर्ने त्यसमा चाहिँ एकदमै ढिलाइ हुने अनि नीति नियमले जो बाँध दिने, त्यसले गर्दाखेरि पनि यस्ता सानो सानो जुन कुराहरू छ त्यसलाई चाहिँ हामीले फुकाउन सक्यो भने चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन पक्ष दरिलो हुन्छ र नीतिहरू पनि त्यसमा अवश्य नै जुटेको हुन्छ होइन।
आर्थिक वर्षको भाषण, बजेट भाषण हुँदाखेरि सबैभन्दा बढी रकम देखिने भनेको राजस्व संकलनबाट समेटिएको हुन्छ। त्यसमा नै देशका विभिन्न व्यवसायीहरूले कल्चर गर्नेदेखि लिएर विभिन्न कुराका समस्याहरू देखिने गर्दछन्। यसमा व्यवसायीहरू आफै कानूनको दायरामा आउन नखोजेका हुन् कि के कुरा हो, प्रश्न पारिदिनुहोस्।
होइन, राजस्वलाई चाहिँ सिस्टमाइज लग्नुपर्छ होइन, कर तिर्नुपर्छ र कर तिरेको व्यक्तिलाई पनि राज्यले सम्मान गर्नुपर्छ भन्ने हाम्रो भनाइ पनि हो होइन। त्यसले गर्दाखेरि राजस्व सम्बन्धी जुन अड्केका बाधा भएका जुन कुराहरू थियो हामीले त्यो कुरा राख्यौँ र त्यो चाहिँ सरकारले धेरै कुराहरूलाई पनि यो अहिलेको बजेटले सम्बोधन गरेको छ होइन। र हामी सधैँ चाहिँ उद्योग वाणिज्य महासंघ त सधैँ कर तिर्नुपर्छ र कर तिरेको व्यक्तिलाई पनि सरकारले सम्मान गर्नुपर्छ भन्ने कुरामै हामी होइन, त्यो छ होइन।
त्यो छुट्याइदिनु पर्ने खाँचो छ।
तर सरकार चाहिँ यो राजस्वमुखी मात्रै होइन, अरूबाट पनि राजस्व संकलन हुनुपर्छ यसमा।
अरू आय स्रोत के देख्नु भएको छ?
जस्तै एक्सपोर्टको कुराहरू हामी गर्छौँ, तर एक्सपोर्टमा चाहिँ खासै जुन व्यवसायहरूले चाहिँ अलिकति अपेक्षा गरेको थियो इन्सेन्टिभ अलिक बढ्ता हुन्छ कि भनेर, त त्यो कन्टिन्युएसन पनि कन्टिन्यू नै भएको छ लास्ट इयरको होइन। त्यसले गर्दा उत्पादनजनक मूल जुन वस्तुहरू छ त्यसलाई चाहिँ सहज बनाउनको लागि चाहिँ त्यही फेरि नीतिकै कुराहरू आउँछ होइन। यस्ता नीतिहरू जसले चाहिँ सानो सानो कुराहरूले गर्दा अप्ठ्यारो पारिरहेको हुन्छ, यी कुराहरूलाई चाहिँ राम्रोसँग स्पष्ट रूपमा अगाडि बढाइदियो भने, इम्प्लिमेन्ट भयो भने चाहिँ अवश्य नै अरू स्रोतहरूबाट पनि सङ्कलन हुने चाहिँ ठूलो हामीले चाहिँ देखेका छौँ कि बाटो।
जस्तो तपाईँले पटक पटक कार्यान्वयनको पाटोमा जोड दिइरहनु भएको छ, सरकारले कुनै ठेक्काको लागि टेन्डर आह्वान गर्छ, त्यो कम्पनीले त्यो निर्माण गर्ने ठेक्का पाउँछ, तर त्यसको निश्चित समयभन्दा वर्षौंसम्म अल्झाइदिने, गुणस्तरहीन सामग्रीहरू प्रयोग गरिदिने, त्यो त व्यवसायी ठेकेदारहरूको पनि त लापरवाही देखिएको छ नि। सरकारले एउटा जिम्मेवारी दिइसकेपछि सम्बन्धित व्यक्तिले आफ्नो जिम्मेवारी पूरा नगर्दा पनि अहिले देश विकासमा पछि परे जस्तो लाग्दैन?
अवश्य नै परेको छ होइन। दुई चारवटा यस्तो केसेसहरू छ जसले चाहिँ अब राजस्व नतिरेका यस्ता जुन यहाँले भन्नुभयो त्यो छ, त्यस्तो चाहिँ हुनुहुन्न र त्यसको लागि चाहिँ हामी पनि सरकारसँग मिलेर पहल गर्छौँ यस्तो व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नको लागि भनेर हामीले सरकारलाई बार बार भनेको छौँ। तर हामीले भनेको चाहिँ अब स्पष्ट नीति र कार्यान्वयन पक्ष नै को कुरामा नै हामी जोड दिन्छौँ धेरै चाहिँ।
पछिल्लो समय ऊर्जा क्षेत्रलाई नेपालको आर्थिक रूपले मेरुदण्डको हिसाबमा नै हेरिँदै गएको छ, तर ऊर्जा क्षेत्रमा लगानी गर्ने उद्योगिक व्यवसायीहरूले पनि सम्झौता पछिका कार्यान्वयनका पाटाहरूलाई निकै ढिलाइ गरेको छ। यो ढिलाइ नभइदिएको भए अहिलेसम्म नेपाल लोडसेडिङ मुक्त भएर विद्युत बेच्नुपर्ने अवस्थामा आइपुग्थ्यो। व्यवसायीहरूको कमजोरी निकै देखिन्छ नि यस्ता कुराहरूमा।
यसमा व्यवसाय भन्दा पनि जुन एउटा प्रोसेस छ भनौँ न सरकार पक्षबाट हुने, त्यो नै अलिकति बाजिने खालको छ होइन। हुन त सरकारले ऊर्जा सेक्टरलाई चाहिँ 5 वर्षभित्र चाहिँ ऊर्जा लोडसेडिङ मुक्त गर्ने भन्ने भनाइमा धेरै छ होइन, 3 वर्षमा, 5 वर्षमा, 3 वर्षमा भन्ने छ।
3 वर्ष।
तर व्यवहारिक रूपमा हेर्दाखेरि अहिले जुन लगानीहरू छ, धेरै लगानीहरू चाहिँ निजी क्षेत्रले गरिरहेको पनि छ है। तर लगानी गर्ने क्रममा जुन सरकारले दिएको सुविधाका कुराहरू छन्, सरकारले बोलेका कुराहरू छन्, त्यो चाहिँ एक्चुअली काम गर्दाखेरि चाहिँ त्यसमा चाहिँ केही अप्ठ्याराहरू पनि देखिन्छ कि त प्रोसेस चाहिँ अलिकति ढिलाइ भएको, अलिकति त्यसमा चाहिँ जुन स्टार्ट गर्नको लागि भनौँ न विभिन्न किसिमको जुन तत्त्वहरू छ त्यो त्यसले पनि ढिलाइमा चाहिँ सुस्त भइरहेको महसुस गरेको छ व्यवसाय। जति सरकारले चाहिँ छिटोभन्दा छिटो बोलेका कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने त्यो नगरेकोले गर्दाखेरि अप्ठ्यारो भएको चाहिँ उहाँहरूले को चाहिँ भनाइ छ।
यसका साथसाथै अब आर्थिक वर्ष 2072-73 मा सरकारले कर नबढाउने तर करको दायरा बढाउने भनेर भनिएको छ। कर नबढाएर करको दायरा बढाउँदा सरकारको अपेक्षा के, यसबाट व्यवसायीहरूमा कस्तो प्रकारको असर पर्न जान्छ?
अब अहिले कर नबढाउने भने हामीले चाहिँ करको कुरा गर्दाखेरि सधैँ करलाई चाहिँ बरु नघटाए पनि होइन, अब अवश्य नै अब अहिलेको समयमा चाहिँ अलिकति घटाउन सकिन्छ कि भन्ने पनि कुरा आएको थियो, तर पनि सरकारलाई अप्ठ्यारो होला भनेर नघटाइकन करलाई नै हामी जुन छ त्यसलाई कन्टिन्यू गरिदिनु भन्ने कुराहरू हामीले सरकारसँग माग गरेको थियौँ होइन, त्यो कुरा भएको छ। त्यसकारणले चाहिँ अहिलेको अवस्थामा भनौँ न झन् जुन सरकारले अब झन् भूकम्प पीडित 14वटा जिल्लाहरू जुन छ त्यसमा त अझ कर छुटको कुराहरू, त्यसपछि यो अरू धेरै अन्तशुल्क छुटका कुराहरू एक वर्षको लागि प्याकेज पनि लिएर आएको छ होइन। र अहिलेको अवस्थामा यस्तो हुनु पनि पर्छ, किनभने अहिले हामी एउटा विषम परिस्थितिबाट गुज्रिरहेको छौँ होइन। र कर प्रणालीमा जुन एउटा सिस्टमाइज ढङ्गले सरकारले चाहिँ हिजो बजेटमा बोलेको छ त्यसले गर्दाखेरि चाहिँ एउटा व्यवसायलाई चाहिँ उत्साहजनक पनि भएको छ आगामी दिनमा चाहिँ काम गर्नको लागि।
यसका साथसाथै अब यो आर्थिक वर्षमा कर्मचारीको तलब वृद्धि नगर्ने, कर पनि नबढाउने कुरा स्पष्ट रूपमा बाहिर आइसकेको छ। सार्वजनिक बजेट भाषणमा नै यस्तो कुरा आइसकेको छ। यसपछि महँगीको विषय के हुन जान्छ? हरेक वर्ष नयाँ आर्थिक वर्ष सुरु हुन साथ व्यवसायी उद्योगीहरूले आफआफ्नो प्रडक्टको बिना कुनै नियम पनि यत्तिकै महँगीहरू बढाइदिने गर्ने गर्दछन्। यसको बाटो के हुन जान्छ?
त्यो प्राइस चाहिँ सिस्टमेटिक ढङ्गमा चलाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी सधैँ सरकारसँग माग पनि गरिरहेको छौँ होइन। र जुन अब चाहिँ जुन भूकम्पपछि भनौँ न एउटा चाहिँ बाइङ क्यापासिटी पनि घटिरहेको अवस्था छ कि होइन, अनि बाइङ क्यापासिटी पनि घटिरहेको अवस्था छ, त्यसले गर्दा आउने जीडीपीलाई पनि असर पर्छ कि जस्तै पहिला 5 थियो अहिले 3.04 जीडीपीको कुरा आएको छ होइन। त्यसकारण हामीले अब आउने बेलामा चाहिँ जीडीपीलाई 6 बनाउने भन्ने जुन सोच बजेटले हिजो गरेको छ त्यसको लागि चाहिँ यो प्राइसमा चाहिँ एउटा सन्तुलन हुनुपर्ने कुराहरूमा चाहिँ सरकारले, निजी क्षेत्र भन्दा पनि सरकारले गर्ने पक्ष होइन, त्यसले चाहिँ सरकारले चाहिँ अलिकति ध्यान दिएर त्यसमा चाहिँ हेर्नुपर्ने महसुस पनि अनुगमन गर्नुपर्ने।
अनुगमन गरिदिनु पर्यो। अन्त्यमा छौँ। अन्त्यमा अब जुन बजेट भाषण भएको छ, जुन बजेट सार्वजनिक गरेको छ, यसलाई कार्यान्वयनका साथसाथै यी कुराहरू सबै समेटेका कुरालाई लागू गर्नको लागि अन्ततः व्यवसायीसँग पनि निकै सम्बन्धित राख्छ। व्यवसाय र सरकारको समन्वयनमा सबै कुराहरूलाई कसरी लागू गर्न सकिएला?
अब व्यवसाय र एउटा निजी क्षेत्रको सम्बन्ध भनेको घनिष्ठ हुनुपर्छ होइन, किनभने कुनै पनि विकासको कुरा गर्दाखेरि एक पक्षले मात्र होइन, दुईटै पक्ष गरेर गर्नुपर्छ र सरकारले थुप्रै निजी क्षेत्र र सरकार मिलेर चाहिँ पब्लिक प्राइभेट प्रोजेक्टहरू पनि गरिरहेको छ होइन। त्यसकारण अझ निजी क्षेत्रले त अरू जुन उद्योगहरू छ होइन, जुन सरकारी उद्योगहरू छ जुन चाहिँ नचलेको त्यसलाई प्राइभेटाइज गरिदियो, निजी क्षेत्रले चलाउँछ, जसले गर्दा उत्पादन बढ्छ, देशमा अर्थतन्त्र बढ्छ भन्ने पनि भनिरहेछ। र कार्यान्वयन पक्षमा अवश्य नै हामीले पहिलादेखि नै भनिरहेको थियौँ। त्यसकारणले चाहिँ सरकारलाई घचघचाउने, सरकारलाई यी कुरामा पहल गर्ने चाहिँ हाम्रो कन्टिन्युएसन प्रोग्रामै हुन्छ यो चाहिँ।
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष भवानी राणा। उहाँसँग हामीले हिजो मात्रै सरकारले आर्थिक वर्ष 2072-73 को बजेट सार्वजनिक गरेको छ। करिब 8.25 खर्ब भन्दा बढी रकमको बजेट सार्वजनिक गरिएको छ र यसमा पुराना महत्व तथा राष्ट्रिय महत्वाकांक्षीका योजनाहरूलाई निरन्तरता दिनुका साथै गत वैशाख 12 गते आएको भूकम्प र त्यसले पुर्याएको क्षति पश्चातको पुनर्निर्माणको पाटोलाई महत्वका साथ समेटिएको छ। यसका साथसाथै सामाजिक सुरक्षा र कृषि, पर्यटन, शिक्षालाई प्राथमिकतामा राखिएको बजेटको कार्यान्वयनका चुनौतीका विषय लगायतका विभिन्न विषयमा केन्द्रित रहेर हामीले आजको बिहानी संवादमा कुराकानी गर्यौं। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष भवानी राणासँग हामी आजको बिहानी संवादबाट बिदा हुन्छौं। भोलि नयाँ विषयवस्तु र नयाँ पात्रका साथ उपस्थित हुनेछौं।